नमस्ते सबैलाई। आज मैले पेन्टमा प्रयोग हुने किबोर्ड सर्टकट कीहरू लिएर हजुरसम्म आएको छु। हेर्नुहोस्, पेन्टमा प्रयोग हुने सर्टकट कीहरू। प्रेस this की भनेकोतिर तपाईँले यो दाब्नुपर्छ अनि do this यतातिर चाहिँ यो चाहिँ हुन्छ। जस्तै F11 हान्न भने तपाईँले पेन्ट खोलेर view a picture in full screen mode भनेर आउँछ। F12 हान्न भने save the picture as a new file खुल्छ। कन्ट्रोल प्लस ए हान्न भने सेलेक्ट the whole picture आउँछ। कन्ट्रोल प्लस बी हान्न भने बोल्ड सेलेक्ट टेक्स्ट आउँछ। कन्ट्रोल प्लस सी हान्न भने copy a selection to this clipboard भनेर आउँछ। कन्ट्रोल ई हान्न भने तपाईँले open the properties dialog box भनेर आउँछ। कन्ट्रोल जी हान्न भने सो ओर हिड गाइडलाइन्स भनेर आउँछ। अनि कन्ट्रोल I हान्न भने इटालियन सिलेक्सन टेक्स्ट आउँछ। कन्ट्रोल एन हान्न भने क्रिएट अ न्यू पिक्चर आउँछ। कन्ट्रोल 0 हान्न भने तपाईँले open a an existing picture भनेर आउँछ। कन्ट्रोल पी भन्न भने print a picture. Control R हान्नुभयो भने show or hide the rule. Control S हान्नुभयो भने save change to a picture. Control U underline select text आयो। कन्ट्रोल भी हान्नुभयो भने paste a selection from the clipboard आयो। कन्ट्रोल डब्लु हान्नुभयो भने open the resize and skew dialog. Control X हान्नुभयो भने cut a selection. Control Y हान्नुभयो भने redo a change. Control Z हान्नुभयो भने undo a change. Control plus हान्नुभयो भने increase the width of a brush line or shape outline by 1 pixel. Central minus हान्नुभयो भने कन्ट्रोलसित माइनस हान्नुभयो भने decrease the width of a brush line a shape outline by 1 pixel. Control page up हान्न भने जुम इन आयो। कन्ट्रोल पेज अप हान्न भने zoom in. Control page down हान्नुभयो भने जुम आउट आयो। कन्ट्रोल एफ हान्नुभयो भने close a picture and its paints window भनेर आउँछ। तपाईँले पेन्ट किबोर्डमा सर्टकट यति हो। अरू थप कुरा हजुरले अरू ठाउँबाट सर्च गरेर पढ्न सक्नुहुन्छ। एकचोटि सर हेर्नुहोस्, paint keyboard shortcut key, press this key, do this,